हाम्रो मेरो हात चलेछ। हाम्रो एकजना तिर्खा लागेको खण्डमा छ। पिकनिक स्पटको यो पिकनिक नेचुरल अर्ग्यानिक स्टिक होइन अब एक्ज्याक्टली के होइन पिक शिवपुरी सक्छौँ। पर्सेन्ट 100 रुपियाँ है। कस्तो राम्रो हेर्नु त हाइकिङको
जतिको मान्छे के रेस्लिङ आउ।
हेल्दी। ओहो, एन्ड शिवपुरी अब आर्टिफिसियल खासै के कस्तो भइरहेछ एक्सपिरियन्स? बागदर, हामी बागदर चाहिँ गेस 500 कि के। अब यहाँ हाम्रो टोलीहरू त बसिराख्नु भएको छ।
त्यो नै होला।
ए गो।
जतिको फोहोरो चाहिँ यहाँ छैन।
सो यो मेरो लागि गेस 25th कि 26 भ्लग हुनेछ है। अब यो vlog, what will be this vlog is, यो भ्लग चाहिँ शिवपुरी हाइकिङ हामी जाँदैछौँ होइन। We are a bunch of 13 people है। हामी 13जना जाँदैछौँ शिवपुरी। अब शिवपुरीबाट प्लान अनुसार चाहिँ शिवपुरी, नागी गुम्बा, नागी गुम्बा पछि चाहिँ शिवपुरी पिक, शिवपुरी पिकबाट सुन्दरीजल हुँदै आउने प्लान छ। हेरौँ अब के कस्तो हुन्छ। सो हामी चढ्दैछौँ, उकालो चढ्दैछौँ, जाँदैछौँ। मजाको तातो घाम छ है। साथी नि रमाइलो, यी टोलीहरू हामी पछाडि छन्, उताबाट आउँदैछन्, उता अगाडि नै छन् होइन।
उता पनि हुनुहुन्छ।
So we are heading towards Shivpuri National Park. Hello, हामी कहाँ जाँदैछौँ?
हामी बुढा नीलकण्ठ।
बुढा नीलकण्ठ शिवपुरी जाँदैछौँ होइन। कतिको एक्साइटेड छौँ त हामी सबै? ए ल ल, have a safe journey ल।
हाम्रो टिम है।
सो गाइस, यो अब शिवपुरी हाइकको चाहिँ हामी पुग्दै गर्दा लगभग गेटनिर आइपुग्यो। पछाडि चाहिँ मजाको काठमाडौँको भ्यू छ। साथीहरू नि आउँदैछन्। अनि टोलीहरू रेडबुल नखान पाएर त्यो खाली क्यान बोकेर हिँडिरहेछन् होइन। अनि त्यहाँ चाहिँ हामीले आज स्याटरडे हो, टुडे is a weekend है। विकेन्डको दिनले गर्दा चाहिँ अब अलिकति लामै क्यू हामीले हेर्न सक्छौँ है। क्यू चाहिँ अलि छ। यहाँ टिकट काट्न पर्ने रहेछ। टिकट काट्ने क्यू लाइन। अब आज विकेन्ड स्याटरडे भएर we can have a look है। क्यू चाहिँ हामीले हेर्न सक्छौँ, लामै छ। सो गर्मी छ है, I'm sweating right now. यहाँ क्राउड चाहिँ निकै नै ठुलो क्राउड छ। यो क्यू हजुर हेर्न सक्नुहुन्छ है, क्वाइट बिग क्यू। सो यो अब शिवपुरी नेसनल पार्कमा है, अब जाँदाखेरि चाहिँ हामीलाई पर पर्सन 100 रुपियाँ, पर पर्सन 100 रुपिस, पर पर्सन 100 रुपियाँ लाग्छ होइन। अनि क्यू चाहिँ मजाले लामो छ। पर पर्सन 100 रुपिस ल्याउनुहोस्। अनि जतिजना हुनुहुन्छ अब यति ग्रुप भयो भने डिस्काउन्ट चाहिँ छैन। 100 पर पर्सन तिर्ने अनि यहाँबाट छिर्ने अनि हाइक स्टार्ट हुन्छ गाइस। सो गाइज है, यो एडभेन्चरस सर्टकटबाट सिधै अब जाने। यहाँ हाम्रो टोली आउँदैछन्, एकदम सिधै अपेल। ल आउँदैछ राम्रो टोली। हो हो, छिटो छिटो, फास्ट फास्ट, ल ल, तान्यो तान्यो तान्यो, भाइ भाइ भाइ, कन कन, ओहो ल ल, ओहो ल, खै पुरै सर त के हो लास्ट। यहाँ दुर्घटना भयो। सो गाइस है, हाम्रो हाइकिङ स्टार्ट भइसकेछ। अब you can have a look of me, ugly me. हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ, सबै हुनुहुन्छ ग्रुप। ओ हाम्रो भाइ हुनुहुन्छ, बहिनी, अमित भान्जा हाम्रो। Okay, so hiking is basically we have start the hike. रमाइलो छ, the journey is interesting. थकाइ। यो हेर्नुहोस् है, यो कस्तो ह्यारी पोटर सिनको सुटिङ यहीँ भयो जस्तो छ है। कस्तो राम्रो हेर्नु त, ओहो। सो गाइस है, अब हामी यो एउटा यस्तो बिचको चोकमा पुग्यो कि यस्तो मिडवेमा पुग्यो, जहाँ नागी गुम्बा र सुन्दरीजल मूलखर्क जाने चाहिँ 3 घन्टा 30 मिनट यताको बाटो हो है। अनि शिवपुरी, बागदह र देउराली जाने यता हाइकिङ रुट यताबाट यस्तो हेलिप्याड झर्ने ठाउँमा हामी पुग्यौँ। This is the place. So guys है, अब हामी शिवपुरीतिर लागियो। अब if possible अलिकति हिँड्न सक्यो भने हामी सुन्दरीजलबाट झर्छौँ, नत्र हामी यहीँबाट फर्किन्छौँ होला है। अब सुन्दरीजल तिनचोटि गइएछ, Shivpuri will be the first time है। त्यही भएर चाहिँ अब मेजोरिटी भोटिङमा चाहिँ हामी शिवपुरी नै फाइनलाइज भयो। हाइकिङको बाटो चाहिँ पिक चाहिँ एकदम राम्रो छ है। View is good. कस्तो छ, कस्तो अनुभव भइरहेछ?
गजब भइरहेछ, गजब भइरहेछ।
उहाँ जतिको मान्छे मोटिभेसनल चाहिन्छ है।
के मुला म जतिको मान्छे के, म जतिको मान्छे के रेस्लिङ आऊ
यो उहाँले होइन, उहाँ जतिको मान्छे भन्न खोजेको के हो भने उहाँले हो यो ग्रुपको यो ट्रिप सक्सेस पार्नुमा आइडिया र कन्सेप्ट दिने उहाँ हो।
ल है, म है त्यसका लागि चाहिँ सम्मान छ सबै साथीहरू।
हामी थ्याङ्कफुल छ उहाँलाई है। हो हो। अनि रमाइलो छ, टोली नै रमाइलो छन्। हाइट यहाँ अलि हल्ला गर्न नपाउने रहेछ भन्ने नियमले चाहिँ अलि बाँध्यो हामीलाई, नत्र सब ठिक छ। सो गाइस है, हजुरले हेर्न सक्नुहुन्छ हाइकिङ ट्रेल है, एकदमै रोमाञ्चक हाइकिङ ट्रेल छ है। अब टोटली एडभेन्चरस है यो। अब like what I would say is that है, यो सहर बजारको त्यो एभ्रिथिङलाई हामीले चाहिँ एकछिनलाई थेरापी टाइप होइन, एकछिनलाई चाहिँ मजाले उ गर्न सक्छौँ, मजाले चिलमा। यो हाइकिङ ट्रेल हाम्रो बाबुराम सर आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? हाम्रो हाइकिङ ट्रेल हामीले हेर्न सक्छौँ है। वाह वाह वाह, कमन, यतिको जोस हुनु पऱ्यो, यति हो ल। सो गाइस है, हाइकिङ ट्रेल हजुरले हेर्न सक्नुहुन्छ कस्तो मजाले घाम त्यो रुखहरूबाट निस्केर, वाह ब्युटिफुल के त्यो। यो अब अर्ग्यानिक ब्युटी भनौँ कि मैले यसलाई, जस्ट वाह है, छुट्टै फिल र भाइब्स दिन्छ यो ठाउँले। Just worth it, good. So guys, I am sweating right now है, पसिना पसिनाले लतपत भइएछ। यहाँ मूलको पानी पनि मूलको प्योर प्योर पानी नै रहेछ। हेर्न सक्नुहुन्छ है मजाले यहाँ खोलाको प्योर मूलको पानी, अर्ग्यानिक, हेल्दी। सो गाइस, अब हजुर हेर्न सक्नुहुन्छ मिनी वाटरफल। अब I will zoom it to you guys है। Mini waterfall, nature eco friendly है। हामी यो शिवपुरी हाइकमा चाहिँ मिनी वाटरफल र यहाँ मूलको मिठो प्योर पानी साथीहरूले भर्दै हुनुहुन्छ है। सो गाइस है, हजुरले हेर्न सक्नुहुन्छ हाइकिङ ट्रेल चाहिँ एकदमै लाइक वर्थ it छ। जामाचो पनि राम्रो थियो है, but it has a lot, अब पुरै नेचर फ्रेन्डली है। त्यो साउन्डहरू नै तपाईँले ब्याकग्राउन्डमा सुनिराख्नु भएको छ होला। वाह, जस्ट अमेजिङ, ब्रेथ टेकिङ है। अब what I would say is that है, अब डेस्टिनेसनमा त पुगेको छैन, तर ट्रेल एन्ड अल the हुन्छ नि शान्तिकै पिसफुल पिसफुल हाइक, हाम्रो इको सिस्टम सबै अरू बेला जज गर्ने हो भने राम्रो छ destination. Till now I will rate it 8.5 out of 10. Let's see destination के कस्तो हुन्छ। सो गाइस, हजुरले हेर्न सक्नुहुन्छ है, यो हाम्रो ट्रेल हो। अनि यहाँबाट जति नै हाइकरहरू आउँदै हुनुहुन्छ है, कपालदेखि सबै आउँदै हुनुहुन्छ। कस्तो भइरहेछ एक्सपिरियन्स?
एकदम रमाइलो।
या गुड, ल गुड लक है। ए थकाइ मार्दै हावा खाँदै बस्दै होइन, ओके। अनि हाइकरहरू सबै मजाले आउँदै हुनुहुन्छ। कस्तो भइरहेछ अनुभव? रमाइलो, बेस्ट हो, that's good. यत्तिको हुनु पऱ्यो है ट्याक्कै। अनि लाइक अब मैले यसलाई अब वर्ड्समा डिस्क्राइब गर्दा कस्तो छ भने ट्रेल चाहिँ छुट्टै अर्ग्यानिक, अब त्यो सहर बजारमा जुन बसेर त्यो मान्छे वाक्क दिक्क परे हुन्छ, यहाँको ट्रेल अनि यहाँको पिसफुल हुन्छ नि त्यो एयर, त्यो प्योर अक्सिजन, फ्रेस अक्सिजन है। अनि त्यसपछि अलिकति स्वेट गरी गरी अलिकति धौ हुन्छ होइन, अलिकति पेन हुन्छ। अनि त्यो पेनमा चाहिँ you are pushing forward के, you are pushing forward, you are pushing your limits and you are coming. That's one of the best part है। अनि लाइक कन्फिडेन्टली मजाले आफ्नो पुस गरेर। कस्तो भइरहेछ एक्सपिरियन्स? दामी, that's good. Yeah, good good. यति गर्नु पऱ्यो जोस। अनि बल्ल हामी कुरेको लाइक 10 अराउन्ड 10 मिनट्स जति भइसक्यो। बल्ल हाम्रो टोलीको दुईजना आउनुभएछ। कस्तो भइरहेछ?
बबाल।
बबाल।
यतिको मजा त जिन्दगीमा कहिल्यै आएको थिएन।
ओहो, यो हो नि त पारा। उता हाम्रो केटीको चस्मा लगाएर हिँड्दै हुनुहुन्छ। कस्तो भइरहेछ मनोज सर? अनि यहाँ फेरि हाइकर्सहरू आउँदै हुनुहुन्छ। How is the experience?
बबाल।
Okay, good. And then हामीले हेर्न सक्छौँ लाइक वर्थ it छ है। अब I would, मैले रेट गरिहालेँ, I would rate it 8.5 out of 10 है। And yes, 8.5 out of 10। अब 10 आउट अफ 10 त म अब के भन्छ नाम्चे बजार गएर त्यो एभरेस्ट बेस क्याम्पमा गए पनि म 10 आउट अफ 10 रेट गर्दैन होला। I would rate definitely 9.9 or 9.5। अब किन there is always room for perfection जस्तो लाग्छ। यहाँ चाहिँ सबभन्दा मलाई मन परेको कुरा के छ भने यहाँको ट्रेलमा चाहिँ त्यति फोहोरो छैन कि। आर्मीले हो कि अब यहाँको जति नै हाइकरहरू आउनुहुन्छ उहाँले इन्भाइरोमेन्ट क्लिन राख्नुहुन्छ होला। I don't know the exact reason है, तर यहाँको ट्रेलहरू चाहिँ एकदम फ्रेस छ। मैले यो च्याउच्याउको खोल, चिप्सको खोल त्यति मैले भेटाएन।
यता चाहिँ मैले भेटाएको छैन।
चौचौको खोल, चिप्सको खोल, यहाँ जति नै हाइकर्सहरू आउनुभएछ उहाँ एकदमै हुन्छ नि सिभिक सेन्स हुन्छ नि, सिभिक सेन्स मजाले गरेर आउनु भएको छ। के छ, कस्तो भइरहेछ experience guys?
पऱ्यो त हामी।
Okay, that's good. ल
यतिको त
हो, या गुड गुड। कस्तो भइरहेछ एक्सपिरियन्स गाइज?
थकाइ लागेर मर्नु लाग्यो।
ए न न, come on, confidence, build up the confidence है गाइज। ल, अनि हाइकर्सहरू हामीले हेर्न सक्छौँ है, आइराख्नु भएको छ। यो they are pushing the limits है। यत्तिको चाहिँ हुनुपर्छ गाइस। ल, कस्तो भइरहेछ experience? Yeah, that's the जोस। हाइकर्सहरू आउँदै हुनुहुन्छ। कमन कमन, जेनजी उमेरमा यस्तो गर्नु भएन। Come on, push your limits, push your limits, push your limits, come on. So हाम्रो टोलीहरू उताबाट आउँदैछन् है। यहाँ कहाँ कस्तो भइरहेछ हाइकिङ?
गाह्रो।
गाह्रो, ओ सेट सेट। अनि पिपल are coming. Tension नलिनु के, तपाईँ भाइरल हुनुहुन्न। मेरो जम्मा 99 सब्सक्राइबर छ। अनि
तपाईँले गरिदिनु भयो भने 100 हुन्छ।
हाम्रो प्यारो बबिना आउँदैछिन्। ओ साथीभाइ हो, चिनेको?
बाटोमा भेटेँ भाइ।
ओहो
राजाले भुटुक्कै।
ओहो, यस्तो लजाउनु त भएन, राम्री हुनुहुन्छ थाहा छ तर लजाउनु भएन। अनि कस्तो भइरहेछ अनि बबिना?
दाइ एकदम रमाइलो लागिरहेछ।
अनि आउँदै हुनुहुन्छ उता हाम्रो कमला बहिनी र अमित सर। के छ खोइ त यार, फर्स्ट भएर हिँड्ने मान्छे किन पछाडि?
हामी मामाहरूलाई पर्खेर बस्यो नि मामा श्री।
पछि साथीहरूलाई पर्ख्यो।
ए ओके, ल सही सही हो सही हो।
त्यस्तो हिँड्न नसकेको चाहिँ होइन।
अब यो हाम्रो टोलीको लास्ट भएका टोलीहरू आउँदै हुनुहुन्छन्। दाई हुनुहुन्छ, बाबुराम सर आउँदै हुनुहुन्छ। ओ ओ ओ ओ
ए, अघि त्यसो गर्दा दाइले उठ्नु हो।
कस्तो भइरहेछ अनुभव? अनुभव कस्तो सेयर गर्नुहोस्, कस्तो एक्सपिरियन्स कस्तो भइरहेछ?
बवाल यार, एकदम राम्रो छ।
हो
केही साथीहरूले फोहोर गरेका रहेछन्, त्यो गर्न भएन।
होइन, तर यो अरू हाइकिङ स्पट पनि धेरै साफ सुथरा छ है, धेरै सफा छ, त्यो चाहिँ मान्नुपर्छ।
त्यो चाहिँ इन्डियाका मान्छेलाई लाग्ने त्यस्तै हो, किनभने इन्डियामा चाहिँ नराम्रो देखिरहेको हुनुहुन्छ हजुरहरूले, त्यही भएर यहाँ अलिअलि सफासुग्घर देख्दा पनि सफासुग्घर लाग्छ।
ओके,
हाम्रो हेर्दा चाहिँ अलि दुर्गन्धित गराइसक्नु हो है।
हो, यो वन पाखाको काखमा आउँदा कस्तो अनुभव हुने रहेछ? सहर बजारको त्यो फोहोरो मैलो छोडेर यता आउँदा?
एकदम बवाल लाग्छ।
ल गुड गुड। ल अरू हाइकर्सहरू आउँदै हुनुहुन्छ है, they are pushing the limits है, आउँदै हुनुहुन्छ। सो गाइस है, हामी यहाँ अलिकति माथिको पिकसम्म आइपुग्यौँ है। The nature हेर्नुहोस्, यो रुखहरू हेर्नुहोस् है, अर्ग्यानिक रुखहरू। The trail is good, worth it trail है, ट्रेल is worth it है। अब यहाँबाट अलिकति हामीले चाहिँ के हेर्न सक्छौँ भने अब this point, अब यो पोइन्टबाट यस सानो देउराली हामी छौँ।
देउराली।
यहाँबाट Nagi Gumba 1 hours and Shivpuri peak 1 hour 30 minutes, helipad चाहिँ 1 घन्टा रहेछ, अनि बागदह चाहिँ 45 मिनट हामी पुग्ने रहेछ। अब अहिलेको लागि हाम्रो Destination is Shivpuri peak. Let's hope हामी ढाब ड्याम नै पुगौँ होइन। हाम्रो एम्बिसन, हाम्रो एम चाहिँ ढाब ड्याम पुग्ने हाम्रो एम्बिसन छ। ढाब ड्याम पुगेर सुन्दरी जल हो। बिकेआर ब्लग्सलाई कस्तो भइरहेछ एक्सपिरियन्स गाइस? या गुड।
सिँढी
तपाईँ एकदम ह्यान्डसम हुन्छ। कुन क्रिम लाउनुहुन्छ भन्नुहोस्, कुन क्रिम लाउनुहुन्छ? है यहाँ एकदमै रमाइलो फ्रेन्डली है हाइकर्सहरू हामीले भेट्न सक्छौँ। They are worth it है। त्यो उहाँले चाहिँ एकदम एक्सपिरियन्स सेयर गरिराख्नुहुन्छ एन्ड एभ्रिथिङ is good. कस्तो राम्रो नेचुरल इन्भाइरोमेन्ट छ यहाँ गाइज होइन। जसले मलाई फर्स्टमा छोयो त्यसले चाहिँ 100 रुपियाँ जित्छ। हार्नेवालाले 100 रुपियाँ दिने, जित्नेवालाले 100 रुपियाँ लिने। ल 3 2 1 go. Come on, मेरो हात जसलाई छ 100 रुपियाँ दिनु, 100 रुपियाँ। 200 रुपियाँको लागि कमन। यो मेरो हात जसले छोयो।
वेट।
अब 3 2 1 go. Come on come on come on come on. बाटो छेक्यो, बाटो छेक्यो। Jelly jelly, cheating cheating cheating. So guys हामी हाइकिङ गरेर आउँदाखेरिको यो अलिकति पिक पोइन्ट है, कस्तो मजाको घाँस, एकदम अलिकति पिकनिक बनाउनलाई एकदम बेस्ट स्पट भनौँ होइन। You can come here है, you can have a small picnic है। तर अलिकति फोहोर चाहिँ हामीले नगरिदिनु हुँदैन है, हाम्रै नेचर हो। Everything is good right here है, हामीले हेर्न सक्छौँ। यहाँ पनि अब आज स्याटरडे भएकोले गर्दा यहाँ राम्रै क्राउड छ है। लाइक अब हेर्नु न, अब हजुरले ट्रेल हेर्न सक्नुहुन्छ है, कस्तो राम्रो त्यो पुरै अर्ग्यानिक नेचुरल ट्रेल है। यो पातले अब आर्टिफिसियल खासै केही, अब यो बाटो त अलिकति म्यानमेड त हो नै, तर आर्टिफिसियल जस्तो केही त्यो भाइब चाहिँ आउँदैन। यो नेचुरल इकोसिस्टमले हुन्छ नि त्यो सेपरेट छुट्टै खालको भाइब दिने, जस्ट अर्ग्यानिक फिल हेर्न सक्नुहुन्छ। जस्ट वा है। अब as a kind of therapy होइन, अलिकति out from a busy schedule and होइन, कस्तो राम्रो कि। सो गाइस है, with my clumsy hairstyle है, अब क्लम्जी नै छु, हेयरस्टाइल चाहिँ क्लम्जी नै छ, बट it's okay fine है। अब हजुरले मेरो मुखको त्यो चमक धमकबाटै थाहा पाउनु सक्नुहुन्छ होला how am I feeling right now है, मैले कस्तो फिल गरिरहेको छु and everything. The vibes are good है, I am feeling fresh है, फ्रेस फिल भइरहेछ, I am feeling good होइन। अब I love hiking क्या। अब ट्रेकिङ चाहिँ अलिकति त्यस्तो प्लान आउट गर्न गाह्रो हुन्छ, किनभने you need to give time for trekking है। अब ट्रेकिङ भन्ने बित्तिकै 2 to 3 days or 4 days hike हुन्छ ट्रेकिङ चाहिँ, बट हाइकिङ is हुन्छ नि अब वान डे ट्रिप है, त्यसमा चाहिँ टाइम पनि निकाल्न सजिलो एन्ड एभ्रिथिङ गर्न नि सजिलो, त्यो चाहिँ हुन्छ। It's going good, it's going well. हाम्रो एकजना ग्रुपको एकजना हुनुहुन्छ, यता बसिराख्नु भएको छ, चिलमा बसिराख्नु भएको छ। कस्तो भइरहेछ एक्सपिरियन्स?
चेस खेलिरहेको।
चेसमा, ओहो यस्तो नेचरमा आएर चेस खेलिराख्नु भएको छ, सो स्याड। अनि कस्तो भइरहेछ अहिलेसम्मको अनुभव कस्तो भइरहेछ?
थकाइ लास्ट। त्यति।
थकाइ फर्स्ट हाइक हो, थकाइ is common है, बट that's not everything क्या। थकाइ is not everything, is common चाहिँ थकाइ त हुन्छ नि हुन्छ होइन, डेस्टिनेसनको वर्थ it feel गराउनु नै थकाइले हो। यस सो गाइस है, यो फुलचोकी जस्तै अर्ग्यानिक रुख हामीले हेर्न सक्छौँ। यहाँ फोटोग्राफीको लागि नै बसिराख्नु भएको छ। अब फुलचोकीमा चाहिँ भित्र मात्र थियो, यसमा चाहिँ हजुर यताबाट नि निस्किन सक्नुहुन्छ है, एकदम केभ जस्तो रुख छ। इन्ट्रेस्टिङ, क्वाइट इन्ट्रेस्टिङ होइन, नेचुरल केभ। गुड। सो यो हाम्रो यो पिकनिक स्पटको यो पिकनिक है, कस्तो राम्रो। सो गाइज है, यो के भन्छ अनि हामी अब एकदम राम्रो रमाइलो पिकनिक मनाइसकेपछि अब हामी बागद्वारतिर लाग्दैछौँ। अलिकति अब कुहिरो लागेको हामीले हेर्न सक्छौँ। अब रोमाञ्चक छ माहौल, रमाइलो छ। बागद्वारतिर पुग्न लागेको छौँ। Let's see, अँध्यारो छ, पुरै बादलले भरिएको छ, हेरौँ, let's see. So guys हामी finally we have reached Bagdwar. हामी बागद्वार चाहिँ पुगिसकेका छौँ है। This is the kind of view. अब यो चाहिँ अब इन्ट्रेस्टिङ के हो, गुफा रहेछ यहाँ चाहिँ, अँधेरो छ।
छिरेर कहाँ निस्किन्छ, यति होला।
ओहो, interesting. So guys, this is Bagdwar है। बागद्वारमा चाहिँ मजाले मूलको पानीको सुविधा पनि छ, मूलको मजाको पानी। अब तिर्खा लागेको खण्डमा चाहिँ पानी एन्ड अल। सो यो धार्मिक प्लेस है, यहाँ शिवलिङ्गहरू हामीले हेर्न सक्छौँ होइन, शिवलिङ्ग गौतम बुद्ध भगवान्को है। यो अलिकति एन्सियन्ट र चाहिँ कल्चरली यसको चाहिँ इम्पोर्टेन्स रहेछ, क्वाइट गुड है। So guys, unfortunately Shivpuri peak पुग्न लागेको बेला पानी पऱ्यो है, पानी परिरहेको छ सिमसिमे। अब यो रुखलाई चाहिँ एकदमै बचाएर जतन गरेर राखेको रहेछ। यो I guess 500 कि 600 वर्ष पुरानो, धेरै वर्ष पुरानो रुख हो। यसलाई चाहिँ मजाले गरेर कसरी यसरी प्रिजर्भ गरेर छ यसलाई। हाइकिङ चाहिँ अब यो बागद्वारदेखि त ठाडो उकालो छ। हाम्रो टोलीहरू यहाँ बसिरहेछन्। कपिल बस वेस्ट the जोस, बिहान बिहान रनिङ गएको खोइ होइन। अनि यिनी दुई बहिना हेर्नुहोस्, म यो भ्लगदेखि के खुलाउन चाहन्छु भने झोला मुरीकाटी नबोक्ने अनि खाना चाहिँ चाहियो अहिलेको अहिले, खाना खोइ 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 भन्ने यो टोलीहरू हुन् होइन।
हेलो, हामी चाहिँ त्यस्तो भनेको होइन, हामीलाई थोरै भोक लागेको थियो, त्यो भएर हामीले खाना भनेको हो।
अनि झोला बोक्नु पर्दैन, सबैले बोकेको छ।
तर झोला चाहिँ हामीले चाहिँ बोक्नु त हुन्छ भनेर नलिएको, त्यही हो।
ए कस्तो छ माथिको डेस्टिनेसन गाइस?
राम्रो,
ए ओके,
बब्बाल बब्बाल दाइ
एकदम राम्रो,
बाबा
बब्बाल।
कस्तो राम्रो भ्यू देख्छ नि,
ए यो त स्याभेज हाने जस्तो लाग्यो त मलाई। कस्तो छ माथिको डेस्टिनेसन?
एकदम राम्रो,
Okay, thank you. चाहिँ माथिबाट यस्तो राम्रो हाइकिङ, नेचुरल अर्ग्यानिक स्टिक होइन। कस्तो छ माथिको भ्यू?
एकदम राम्रो छ।
ल
माथि टुप्पोमा पुग्नु झन्
ए त्यसो भए एक्सपेक्टेसन पछि रियालिटी हो। ओके,
अलिक तल जानुपर्छ है भ्यू हेर्नलाई।
ए ओके, ल have a nice trip है गाइस। ओके, सो गाइस है, हामी लगभग शिवपुरी पिक लगभग पुग्न लागिसक्यौँ। अब यहाँ पुग्दाखेरि कुहिरो लागेको हामीले हेर्न सक्छौँ है। लाइक it's not कुहिरो, it's just है, यो भनेको चाहिँ बादल हो। हामी बादलभन्दा नि माथि आइसकेछौँ। कस्तो छ त माथिको भ्यू? कस्तो छ त जर्नी? ल
दामी छ दाइ,
दामी स्याभेज हान्थ्यो जस्तो छ है। ल अनि कुहिरो लाग्छ। I guess view चाहिँ त्यति राम्रो आउँदैन होला, तर बादलभन्दा माथि हामी आएछौँ भन्ने चाहिँ अनुभव हुन्छ हामीलाई।
बस्न चाहिँ ठाउँ रहेछ, बस्ने ठाउँ चाहिँ रहेछ।
त्यो त अवश्य हुन्छ। सो गाइज है, finally we are here at Shivpuri peak. शिवपुरीको टपको view पोइन्टमा आयो। यहाँ एकजना बाबाको मूर्ति रहेछ। एट the and finally पुग्यो। हाम्रो टोलीहरू त बसिराख्नु भएको छ। कस्तो लाग्यो त बबिना?
एकदम रमाइलो लाग्यो दाइ, रमाइलो।
ए रमाइलो लाग्यो? के छ अरू के भन्नु छ?
अरू केही भन्नु छैन, पछितिर भनौँला।
ए सास फेर्न भयो। अमित भान्जा के कस्तो अनुभव भयो भन्नुहोस्?
हजुर ठिकै भयो, राम्रै भयो भनौँ मामाश्री।
ए राम्रै भयो। बादलभन्दा माथि आइयो होइन, कस्तो लागिरहेछ?
रमाइलो लागिरह।
लैजान्छु तिमीलाई बादलभन्दा माथि भने गीत याद आउँदैन। अनि अस्मिता कस्तो लाग्यो त यो डे? कस्तो लाग्यो? राम्रो लाग्यो? बादलभन्दा माथि आइयो होइन?
एकदम
हो। कमला कस्तो लाग्यो त?
एकदम राम्रो।
राम्रो र फिडब्याक राम्रो छ है क्या?
यहाँभन्दा माथि पनि जानु मन लाग्छ।
ए यहाँभन्दा माथि त अब यहाँभन्दा माथि गयो भने समस्या हुन्छ, जानु हुँदैन।
यता के घर के महादेव छन् कि छ अरे?
ए उता छ। अनि कस्तो लाग्यो त पुष्पा?
5 मिनट। मलाई एकदम नरमाइलो लाग्यो, मेरो बुढा बिच बाटोबाट फर्किनु।
ए अरे को बुढाले छोड्यो मलाई तनाव भयो। मनोज भान्जा कस्तो लाग्यो त? यता हेर्नु त, यता हेर्नु न, यता हेर्नु न, हेर्नु। ओहो भान्जालाई अलिकति लाज लाग्यो राम्रो भन्दा नि धेरै। कपिल
म त एकदम लजालु मान्छे,
ए कस्तो लाग्यो त यो बादलभन्दा माथि आउँदा?
कहाँ बादलभन्दा माथि हो यो हुने कुरा गर्ने।
ए यो बादलभन्दा नि यो बादल त हो नि, यो कुहिरो भनेको बादल हो क्या। सो यस है, this is the view point guys. So guys है, finally we are here at Shivpuri peak. अब हाइकिङ अलिकति गाह्रो थियो, अब गाह्रो इन the sense अब ठाडो उकालो हुने रहेछ। लास्टको त्यो डाँडा
विनोद, पुन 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 चोक लगाइदिनु
अनि लास्टको त्यो डाँडापछि चाहिँ यो ठाडो उकालो छ, अलिकति लास्टको जर्नी चाहिँ अलिकति मेन्टली र फिजिकली प्रिपेयर भएर हजुर आउनुपर्छ। ओभरअल it's हुन्छ नि, अब माथिको भ्यू पोइन्ट कुहिरो लागेको छ, अब हामी बादलभन्दा माथि छौँ है। अब this is the second highest peak near Kathmandu, first is Phulchoki 2700 something and second is this है। अब यसपछि अब हामी अलिकति 5 मिनटपछि के छ हामी हेर्न जाँदैछौँ है, will go there. Overall अब जर्नी is worth it है, जर्नी वर्थ it छ, तर माथिको पिक पोइन्ट चाहिँ not that satisfactory. अब डेस्टिनेसन पनि अलिकति चित्त बुझ्दो त हुनु पऱ्यो नि। I will be honest with you guys है। अब माथिको भ्यू पोइन्ट चाहिँ त्यति राम्रो भ्यू देखियो त केही देखेको छैन, सो स्याडली अब त्यति चित्त बुझ्दो चाहिँ छैन। अब यहाँ एउटा बाबाको चाहिँ मूर्ति रहेछ है। सो this चाहिँ हाम्रो यहाँ ग्रुपहरू हुनुहुन्छ, सबैले चाहिँ खिचिराख्नु भएको छ गाइस है। अनि सो गाइस यो शिवपुरी पिकको जस्ट नजिकको स्पटमा चाहिँ यसरी मजाले चाहिँ अब टेम्पल, अब धार्मिक महत्त्व भएको अब यसरी ढुङ्गा राखेर राखिन्छ। अब एक्ज्याक्टली के लेखेको छ त्यहाँ मेटेको छ गाइस है। So this is the view. हाम्रो दुईजना आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ गर्नुभएको छ। त्यो यो माथिको टपको एक्सपिरियन्स के कस्तो थियो भनिदिनुहोस्।
भ्यू चाहिँ हेर्न पाइएन राम्रो, तर म त्यो वेदरको हिसाबले चाहिँ एकदम पिसफुल भाइब्स।
हो, त्यो माथि त्यो बादलभन्दा माथि पुगे जस्तो भाइब्स त आयो होला होइन?
जे होस् बादलभित्र भए जस्तो दामी लाग्यो।
ए ओके, ए ओके,
मौसमको र वेदरको हिसाबले चाहिँ Shivapuri peak एकदम
rate it out of 10। ल शिवपुरी पिकलाई 10मा रेट गर्नुहोस्।
आउट अफ 10 नै होला, 10 टु 10 नै हो मेरो लागि काठमाडौँको भ्यालीको हिसाबले चाहिँ।
10 ए गुड, 10मा 10 दिनु, that's a big thing हो काठमाडौँ welcome. अनि अरू हाइकिङ डेस्टिनेसनको हिसाबले
होइन, काठमाडौँमा अरू हाइकिङ डेस्टिनेसनको हिसाबले।
हो, that's good. अब हाम्रो त्यहाँ माथि छुट्नु भएको थियो है, हाम्रो बाबुराम सर आउँदै हुनुहुन्छ। अब उहाँ एकदमै आँटिलो र उहाँले गर्दा ट्रिप सक्सेसफुल भयो। हाम्रो हजुरलाई सबभन्दा पहिला thank you है।
ल ल,
अनि यो माथिको अनुभव सबैसित लिइसकेँ, हजुरलाई के कस्तो अनुभव लाग्यो माथि?
माथि बवाल छ, उत्कृष्ट छ। माथि त्यो धेरै आश गरेर आउनुहुन्न, तर बाटो चाहिँ जुन किसिमले रमाइलो छ, यो एडभेन्चर टाइपको छ, जङ्गल छ, एकदम मजाको छ, सरसफाइ छ, स्वस्थ वातावरण छ। यो चाहिँ लगभग काठमाडौँभरिको एउटा उत्कृष्ट हाइकिङ भन्न सकिन्छ।
हो, यो मैले पनि भनेँ यो ब्लगमा, जस्तो यहाँ फोहोरो चाहिँ एकदमै कन्ट्रोलमा छ है, अरू हाइकिङ हो
कन्ट्रोल भन्दा पनि यस्तो छ, जस्तै अरू जामाचोमा पनि सरसफाइ छ, जामाचो पनि लगभग ठिक ठिकै छ, अलिअलि फोहोरो अलि त्यहाँ माथि बस्नेतिर फोहोरो छ, टपमा पनि फोहोरै छ।
टपमा चाहिँ धेरै छ।
जामाचो जतिको फोहोरो चाहिँ यहाँ छैन। तर के भनिसकेपछि अब हामी आफै नै यहाँ फोहोरो गर्दैछौँ के, अब हामी आफै भन्दा पनि अब साथीहरू आउनुहुन्छ, त्यसपछि अलि हेलचेक्राइ गरे जस्तो, त्यसपछि हो अनि तल आर्मीले त्यो के अरे स्पिकरहरू चक्कुहरू नलग्ने, चुरोटहरू नलग्ने, लाइटरहरू नलग्ने भन्छ।
हामी नेपाली नागरिक त्यसलाई चाहिँ कन्ट्रोल व्यवस्थापन गर्नु पऱ्यो। तर पनि लुकाएर ल्याउनु हुँदैछन्।
तर त्यो आर्मीबाट लुकाएर ल्याउनु नै महानता ठाने जस्तो नेपाली नागरिकहरूले त्यो बिचमा लिने, चुरोट खाने, बियरका क्यानहरू भेटिन्छन्, यो चाहिँ ठिक भएन विनोदजी है।
हो, त्यो चाहिँ ठिक छ हजुरको समयको लागि।
हस्, धन्यवाद।
ल सो उहाँले पनि भन्नुभयो, मैले पनि आफ्नो फिडब्याक त राखिसकेँ। यो अब डेस्टिनेसन कस्तो छ भने माथि टपमा पुगेर ठुलो आशा राख्न भएन, तर यो जस यो जर्नी यो बाटो चाहिँ A1 छ होइन, वर्थ it छ आउनलाई चाहिँ मैले डेफिनेटली रेकमेन्ड गर्छु गाइस है। So that's it's for now.
अघि त बसिरहेको थियो
So guys है, मैले भनिहालेँ हजुरलाई है, लाइक अब टपको डेस्टिनेसन त्यति वर्थ it अब हुन त कुहिरो लाएर पनि होला है, त्यति वर्थ it त फिल भएन, तर हाइकिङ चाहिँ रमाइलो छ शिवपुरीको।
हाइकिङका लागि मात्रै आउने हो भने ठिक छ क्या, अरू आश राख्नु भएन।
हाइकिङ हो नि हो, अब राम्रो छ, रमाइलो छ है। अब डेस्टिनेसनको हिसाबले मात्र आउने होइन, हाइकिङ बाटो रमाइलो छ होइन, एकदम त्यो घना जङ्गल छ, अनि बागद्वारदेखि लिएर धार्मिक स्थलहरू पनि छन्, माथिको नि सिम्बोलिक रिप्रेजेन्टेसन छ होइन। अलिकति मैले के भन्न चाहेँ भने यो ब्लग मार्फत है, तपाईँ प्लान ट्रिप गर्दै हुनुहुन्छ भने शिवपुरी लगभगै one of the best destination हो। अब कुनैमा त तलमाथि चाहिँ हुनपर्ने छ पनि, जस्तो मैले दुई तिनवटा झरना आउने बेला बाटोमा भ्लगहरूमा चाहिँ हेरिरहेको हुन्थेँ, अब त्यो आफू त्यो बाटोमा परेन कि के भयो त्यो एक्ज्याक्टली I don't know. ती झरना चाहिँ हेर्ने अब भाग्य भएन, अहिले अब बर्खा नै लागेको थियो, अहिले हुनुपर्ने चाहिँ हो।
पहिलेको समय
So that's it है। डेफिनेट भिजिट गर्नु होला है। अब हामी फर्किँदैछौँ। अब फर्किएकोमा एक्सपिरियन्स हजुरलाई सेयर गर्दै गर्छु। सो फाइनली हामी झर्दैछौँ। झर्दाखेरिको हामी फेरि यो बागद्वारमा आएर चाहिँ हाम्रो टोलीहरू उताबाट आउँदै हुनुहुन्छ, उहाँलाई कुरिरहेछौँ। We are waiting for them. Memorable and very much tired hike है। एकदम थकाइ लागिरहेको छ, टायर्डनेस छ। Let's see, एक घन्टामा पुगिन्छ तल भन्ने मेरो अनुमान छ। यसरी बस्यो भने त पुगिन्न। Let's see के हुन्छ। सो गाइज है, हामी जुन बाटो आएको थियौँ त्यही पार्कमा हामी ब्याक है, we are heading back. त्यही बाटोबाट हामी फर्किँदैछौँ।
झलक बन्ने मात्रै हो नि, आउने होइन नि कहिले।
हाम्रो टोलीहरू आउँदैछन्।
बरु हामीले त्यसै जस्तो हो कि कसरी क्यापकटबाट सबै ठ्याक ठ्याकी जोडेर हाल्छु।
हालिन्छ टेन्सन, बिकेआर ब्लग्समा छिटै आउँछ।
अब पैसा चारजना मात्रै भयो नि त, अस्मिता र म।
हो
होइन हो, हामीले सिधै जस्तो छ त्यस्तै हिँडेको।
हो guys, so we are heading back. अँध्यारो हुँदैछ होइन, 6 बजेभित्र तल पुग्ने टार्गेट छ। Let's see what will happen है। Oh my god, this is, oh हेर्नु त कति डार्क भयो, अँधेरो अँधेरो भयो। अनि come on, you can do it, come on come on come on come on. हाम्रो बबिना म्याम हुनुहुन्छ यता, रातो रातो रेड भनेको डेन्जर हुन्छ, थाहा चाहिँ छैन, डेन्जर भएर आउनु भएको छ उहाँ।
खै दाइ, मलाई थाहा छैन दाइ, म अङ्ग्रेजीमा कमजोर छु, एकदम
होइन, डेन्जर भनेको खतरनाक।
एकदम कमजोर छु दाइ म अङ्ग्रेजीमा।
ए केही छैन, जापानिज भाषामा अब तेज हुन्छ भन्ने अनुमान छ मेरो। के छ, कस्तो रह्यो अनुभव भनिदिनुहोस् आजको।
खै अब ए दाइ, तर अस्तिको भन्दा एकदम सहज भयो, त्यति धेरै गाह्रो पनि भएन। तर अलि चाहिँ यहाँ चाहिँ अलि उ रहेछ, कडा रहेछ।
ए ओहो, हाम्रो अमित भान्जा कस्तो अनुभव भयो अस्तिभन्दा? कस्तो? अस्ति त बबिना बरु पुगेको थियो नि, तपाईँ त माथिसम्म पुग्नु भएको थियो नि।
रमाइलो भयो। हजुर हजुर, माथि पुग्यो अस्ति।
अस्तिभन्दा त बबाल भयो बबाल,
अस्ति पनि माथि पुग्दा चाहिँ बवाले भयो।
तर अस्तिको जस्तो धेरै उकालो चाहिँ रहेन रहेछ।
ठाडो चाहिँ रहेन रहेछ। अस्ति चाहिँ हामी लास्ट
बाटो चाहिँ एकदमै राम्रो छ यो।
तर होइन, अस्ति अब त्यस्तै थियो नि त, भाइहरू भाइ सानो भएको कारणले गर्दा अलिक असहज पनि भयो होला। आज त सबै हिँड्ने हिँड्ने भएर सहज भयो होला।
हो गुड। यत्तिको अस्ति फेरि हामी ढिला हिँड्ने थियौँ पनि, आज बरु अलिक छिटो हिँड्ने हो।
त्यो पनि हो। अनि आज सबै एकै नासले हिँड्यौँ नि त। अस्ति उकालो भएको कारणले गर्दा, धेरै गर्मी भएको कारणले गर्दा नि हिँड्न सकेको थिएनौँ नि त।
ए
आज चाहिँ पुरा चिसो चिसो।
आज पानीको अभाव पनि भएन।
पहिलो पहिलो अनुभव थियो, दोस्रो अनुभव कस्तो छ त साथीहरूको?
पहिलोभन्दा दोस्रो ठिकै छ दाइ मेरो त।
ए
योभन्दा बेस्ट झन् तेर्सो हुनेछ भन्ने आशा छु।
ओ हो, यत्तिको कन्टिन्यू हुनुपर्छ। अनि अमित भान्जा तपाईँको त चौथो कि पाँचौँ?
मेरो त्यसै चौथो पाँचौँ नै होला मामाश्री।
ए अनि कस्तो रहिरहेछ त अनुभव?
रमाइलो भइरह नि।
अनि हाम्रो यता हुनुहुन्छ हाम्रो, ए सरी मनोज कि भनेको, ठिक छ। So we are returning back है। म 6 बजे पुग्ने अनुमान छ। Let's see what will happen है। 6 बजेसम्म एनी how पुग्ने जोस र जाँगरसहित म हिँडिरहेको छु। अब मलाई साथ दिने टोलीहरू नै छन्। 6 बज्नलाई I guess 20 minutes, it's 20 minutes, 20 मिनट्समा पुगिन्छ।
कति बेला
Let's see what will happen.
होइन
20 minutes, in 20 minutes.
दाइ, पुगिन्छ।
Let's